हिँडिरहेको छौँ सर, हामी उसको लागि त हिँडेको होइन नि सर।
त्यही त, अब तपाईँ अहिले अब 7 बजे गर्नु।
तिमीहरूको बिहे गर्नलाई चाहिँ इमर्जेन्सी हुन्छ, तरकारी बोक्ने इमर्जेन्सी हुन्छ।
के हो तपाईँहरूको?
यस्तो पास हुने पनि नहुने।
खानेपानीबाट हेर्नु न, यहाँ खानेपानीको त्यहाँ पास टाँसेर हिँडेको छ, लेबर हालेर हिँडिरहेको छ काम गराउनको लागि। अलिकति बुद्धि हुँदैन, असै भइसक्यो मान्छेको। तपाईँको त्यहाँ खानेपानीको गर्नलाई यहाँ लेबर राखेर हिँडिरहेको छ, इमर्जेन्सी परेर हो नि त। बिहे गर्नलाई इमर्जेन्सी हुन्छ अनि यो खानेपानीको चाहिँ इमर्जेन्सी हुँदैन।
कहाँ कहाँ हिँड्नुभएको तपाईँहरू?
हामी यहाँ पानी पोखरीमा अहिले मेलम्ची खानेपानीको पानी, मेलम्चीको पानी चाहिँ पानी पोखरीमा छोडेर अहिले यहाँ खुमलटार जानुपर्छ सातो बाटो
कति बेलादेखि तपाईँ नियन्त्रणमा हुनुहुन्छ?
भयो नि, 2 घन्टा भइसक्यो।
2 घन्टा भइसक्यो।
जति कन्भिन्स गराउँदा नि मान्दैन, अलिकति असै भइसक्यो मान्छेको त हुनु पऱ्यो नि त, अलिकति त्यो क्यापासिटी भएको मान्छेलाई दिनु पऱ्यो नि। उसले पनि यो यस्तो गरेर मान्छे हेर्नु न, अति आवश्यक होइन, यहाँ इमर्जेन्सी पर्छ भनेर खोल्ने ऊ राखेर जेन्डर राखेर यहाँ मान्छे लिएर हिँडेको छ, यसरी काम गर्ने मान्छे पास छ हेर्नु न मजाले।
सरकारले त अनि यो अत्यावश्यक सामग्री पास पनि ल्याउनु भएको थियो।
तपाईँको त ल निषेधाज्ञा सवारी पास मन्त्रालयले दिएको छ, खानेपानी मन्त्रालय। त्यहाँ छ तपाईँको विभागको छ मेलम्ची बोर्डको।
अनि अहिले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई?
अब हुँदैन, मिल्दैन जान भन्नु चाहिँ यहीँ बस भन्ने छ, राखिरहेको छ समाएर।
त म कसरी छोडिदिन्छु भन्नु त?
तपाईँहरू पनि त बुझ्नुहुन्छ नि म्याडम, एउटा बे गर्ने इमर्जेन्सी हुन्छ भने खानेपानी लिएर हिँडेको छौँ हामी त, हाम्रो इमर्जेन्सी हुँदैन।
अरे सरलाई भन्नुहोस् न त, भन्दैछु त।
तपाईँ सुन्छ न भन्नुहुन्छ, सुन्नु परेन, हुनु पऱ्यो नि खोपडीमा।
अनि मैले सुनेर हुन्छ त? म भन्दा माथिको हाकिमले नाइ भनेपछि म के भन्नु त?
बे गर्नको लागि इमर्जेन्सी हुन्छ तपाईँको, फलफुल बोकेर हिँड्ने इमर्जेन्सी हुन्छ।
त्यही कुरा गरेर सरलाई भन्नुहोस् न।
अरू अब भन्दाखेरि सुन्नु पऱ्यो नि त तपाईँको सरले। माथि डिएसपीले छोडेर आयो भने यहाँ आएर उसको बुद्धि रिस उठ्नुहुन्छ।
दर्शक तपाईँले देखिहाल्नुभयो, यहाँ चाहिँ यो गाडी खानेपानी मन्त्रालयबाट अनुमति पत्र लिएर दौडेको गाडी रहेछ। आयोजना यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आयोजना कार्यान्वयन निर्देशनालय भनेर यहाँ लेखिएको छ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड। यहाँ पास टाँसिएर हिँडेको छ। यो गाडी पनि अहिले नियन्त्रणमा लिएको छ, उड्न नपाउने भनेर। यहाँ देख्नुहुन्छ तपाईँले, यहाँ मजदुर काम गर्ने मजदुरहरू बोकेर हिँडेको गाडी छ यो।
विचार गरेर हिँड्नु।
म यतिखेर काठमाडौँको भद्रकालीमा छु। यो अहिले सिँढी उक्लेको भएर अलिक स्वाँस्वाँ भइरहेछ। यो दृश्य देख्नुहुन्छ तपाईँले, भद्रकालीमा एकदम चेक जाँच कडाइ गरिएको छ, देखिराख्नु भएको छ। यहाँ यो सडकको किनार एक साइडमा यी राखिएका सबै साधनहरू बिना अनुमति सडकमा दौडाइएका भएर यिनीहरूलाई निगरानी नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको सबै साधनहरूलाई राति 7 बजीसम्म नियन्त्रणमा लिइनेछ र त्यस पछाडि छाडिनेछ। यति धेरै गाडी बाइक नियन्त्रणमा लिएको छ। बिहेका गाडीहरूलाई भने छाडिने गरेको छ। देख्न सक्नुहुन्छ तपाईँले, देखिरहनु भएको छ। यो दृश्य भद्रकालीको हो, यहाँ तपाईँले अहिले हेर्न सक्नुहुन्छ। म यतिखेर भद्रकालीमा छु। काठमाडौँको अति व्यस्त हुने सडक। यहाँ अहिले पनि सवारी साधनको कमी छैन, यति धेरै मात्रामा सवारी साधन गुडेका छन्। यहाँ देख्न सक्नुहुन्छ।
दाइ कति बेरदेखि नियन्त्रणमा हुनुहुन्छ?
हजुर, खरै आधी घन्टा जति भयो।
तपाईँ पनि पर्नु भएको छ? कति बेरदेखि? आधी घन्टा भयो।
हजुर, यो मन्त्रालयको पासबाट दिनभरि चलाएँ, अहिले चाहिँ नि अहिले आएर चाहिँ रोकिदियो।
अँ, मन्त्रालयकै पास हो अहिले पनि?
अँ अँ
दिनभरि चल्यो, अहिले चाहिँ चलेन, किन त्यस्तो नि?
है, नियम चेन्ज भयो अरे।
ए आजबाट नियम चेन्ज भयो अरे?
अघि एक घन्टा अगाडि है हाई भयो।
के भयो अरे नियम चाहिँ? नआओस्? किन आओस् नआओस्? के फटाइ गरेर तपाईँले?
हजुरलाई भन्नु भन्छ होइन, त्यो चिठी त के पेट्रोललाई हुँदैन हुँदैन हुँदैन, उहाँ हल्लाएर उहाँ उता गएर उहाँ त्यो गाडी रोकेर उहाँ तेल राख्दैछ।
हजुर
ल ल
थिएन दाइ?
पार्किङ नहुन, म पेट्रोल पम्पमा काम गर्ने मान्छेलाई यसरी रोक्ने हो?
केमा?
पेट्रोल पम्पमा काम गर्ने अति आवश्यक वस्तुमा पर्दैन, यो हुँदैन पो हुन्छ।
पेट्रोल पम्पमा? के भन्नुभयो तपाईँले?
होइन, म त चिठी पनि मैले दिइरहेको छु कि होइन, म अति आवश्यक वस्तुमा उ गर्ने मान्छे, तपाईँले यसरी रोक्नुहुन्छ हुँदैन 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 भन्छ, कुरै सुन्दैन।
अह अह कति बेलादेखि नियन्त्रणमा हुनुहुन्छ तपाईँ?
म भइसक्यो यहाँ लगभग 15-20 मिनट भइसक्यो। ल हेर्नु, यहाँ चिठी पनि छ, अफिसको चिठी पनि छ।
तपाईँ हिजो पनि निस्किनु भएको थियो?
अब यसले चल्छ पनि भन्छ, अब यो चल्दा पनि ए
हिजो पनि निस्किनु भएको थियो यही?
होइन, सधैँ म योभन्दा अगाडि नै हो लकडाउन, हाम्रो त पेट्रोल पम्प जहिले पनि खोल्नुपर्छ नि त, खोलेर यिनीहरूलाई चाहिँदाखेरि तेल पनि ए ल हेर्नुहोस्, अफिसमा पनि चिठी छ।
अह अनि के अहिले मिल्दैन अरे तपाईँले यो पिरो?
अहिले खोइ अब समातेर आइछ, अब जानु मिल्दैन भयो। होइन कि त अति आवश्यक वस्तुलाई राख्नु भएन पेट्रोलियम पदार्थ भन्ने कुरा होइन, नराखे भइहाल्यो। अति आवश्यक वस्तुमा राख्ने अनि यसरी रोकिदिनु त भएन नि त। भोलि उनीहरूलाई चाहिन्छ त अनि कसले आएर दिन्छ? हामीलाई यसरी रोकेपछि
यो दृश्य अहिले तपाईँले देखिरहनु भएको छ। यो भद्रकालीमा
कमसेकम कुरा त सुन्नु पऱ्यो नि। हुँदैन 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 कुरै नसुन्दाखेरि भएन।
पास नभएका, अनुमति पत्र नभएका सवारी साधनलाई समातेर राखिएको दृश्य हो।
लोकेशको
यहाँ देख्न सक्नुहुन्छ एक्कासी फेरि अहिले भर्खरै भिड बढेको छ। एकदम सवारी जाँच सुरक्षा एकदम कडा गरिएको छ। कोरोना भाइरसको दोस्रो लहरबाट बच्नको लागि भनेर नेपाल सरकारले हिजोबाट लकडाउन त नभनौँ निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञालाई अवज्ञा गर्दै बिना अनुमति पत्र दौडिने सवारी साधनहरूलाई यसरी नियन्त्रणमा लिइरहेको छ चेक जाँच गर्दै। यो देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको हातमा पास छ भए पनि उहाँहरू नियन्त्रणमा पर्नुभएको छ। आज नियन्त्रणमा लिएका सबै साधनहरूलाई आजबाट रुल्स चेन्ज भएको छ भनिएको छ अरे।
कसले बनाइदियो?
तपाईँ कहाँबाट आउनुभएको अरे?
म यहीँ उबाट, यो सुन्धाराबाट।
कहाँबाट? सुन्धाराबाट। के हो तपाईँको यो के को पास हो यो?
यो आनन्दवन हस्पिटलको पास हो। डक्टर लाने ल्याउने बोक्ने डक्टर, डक्टर बोक्ने।
अनि हस्पिटल के गर्ने, मान्छेलाई सार्ने, डक्टर बोक्ने?
हजुर
ए डक्टर बोक्ने गाडी पनि रोकिएको छ।
हजुर, होइन, यो दिएको छ, हस्पिटलबाट दिएको छ।
त्यो तपाईँ चाहिँ अहिले कहाँ हिँड्नुभएको?
अहिले म हस्पिटल हिँडेको, डक्टर लिन हिँडेको।
हस्पिटल डक्टर पुऱ्याएर कि लिएर हिँड्नुभएको? डक्टर लिन हिँड्नुभएको?
हजुर, बिहान छोडेको थियो, अहिले
अनि तपाईँको गाडीमा हस्पिटलको लोगो टाँसिएको छैन?
छैन, हस्पिटल लोगो छैन। हस्पिटल मार्फतबाट मलाई यो डक्टर एकजना मात्रै डक्टर बोक्ने, डक्टरको नाम भयो रूपक गेवाली, उहाँलाई बोक्ने ल्याउने मेरो हो। बिहान छोड्ने बेलुका ल्याउने।
भनेपछि हस्पिटलको भने डक्टरलाई बोक्ने गाडी पनि रोकिएको छ अहिले।
होइन, उहाँसँग लकडाउनभन्दा पहिला नि बोकिरहेको हजुर। अनि त्यही भएर।
अँ
ए घुम्किएर तपाईँहरूलाई हिजो अस्ति थाहा थियो होला नि लकडाउन हुन्छ भन्ने, हिँड्नै भएन।
राजेशै छ होइन।
नाम भन्नु त, नाम?
हजुर, मेरो सुशील नेउपाने।
हजुर। अनि हजुरलाई थाहा थिएन यस्तो बेलामा हिँड्न पाइँदैन भन्ने?
होइन, त्यो अत्यावश्यक कामको लागि पासको लागि निवेदन दिनलाई गएको होइन, अनि त्यहाँ निवेदन दिन गएको, अनि आइतबार मात्रै हुने भयो, अनि अहिले फर्केको निवेदन दिएर फोटोकपी मात्रै छ।
के हो त्यो आवश्यक काम? हजुर। फोन नम्बर भन्नुहोस्।
मेरो फोन नम्बर 9861।
हजुर।
दर्शकवृन्द, म यतिखेर न्यु रोड गेटमा छु र यहाँ एकदम कडाइका साथ चेक जाँच गरिएको छ। पास नभएका सवारी साधनहरूलाई यसरी रोकिएको छ। यहाँ तपाईँले देख्नुभएका यी सम्पूर्ण सवारी साधनहरू बिना अनुमति सडकमा दौडी कुदेका भएर यिनीहरूलाई समातिएको हो। म यतिखेर न्यु रोड गेटमा छु। यो दृश्य तपाईँले न्यु रोड गेटको अहिले देखिरहनु भएको छ।
दर्शकवृन्द, म यतिखेर मैतीदेवी चोकमा आइपुगेको छु। यो हो काठमाडौँको मैतीदेवी चोक। यहाँ पनि बाइकहरू नियन्त्रणमा लिएको छ।
यो हाम्रो होइन, कन्स्ट्रक्सन प्रोजेक्ट हो, निर्माण सम्बन्धी, भवन निर्माण प्रोजेक्ट हो। के गर्नु सर हामी?
यो अब सर्वेसँग हो होइन, सर्वेसँग
हामी घरै हो, होल गर्नु पनि अब होल भन्दा पनि हामी घरै बस्ने भयो कि साइड मात्रै होल।
लिएर आउनु होला नि। यहाँ पनि यो गाडी छ नि, यो गाडी घरवालाको हो है, लिएर आएको चाहिँ एकछिनपछि सर्वे पछि लिएर आउनु होला भनेर पठाएको।
त्यत्रो
सप्लायर पनि सप्लायर छ भने है
दर्शकवृन्द, म यतिखेर मैतीदेवी चोकमा छु। यहाँ देख्नुहुन्छ तपाईँले दृश्यमा देखिरहनु भएको छ। नियन्त्रणमा लिएका सवारी साधनलाई भरे 7 बजे छाडिनेछ। दिनभरि होल्ड गराएर रोकेर राखेर।